Hello everyone, welcome to my next vlog. तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आज पनि हाम्रो चितवनमा फेरि पनि पानी परेको छ। मैले भ्लग स्टार्ट गरेकोदेखि चाहिँ एकदमै पानी मात्रै परिरहेको छ र आज पनि यस्तो मजाको मौसम भएको छ हेर्नु। अनि म त्यस्तो के गरौँ भयो घर बस्दा बस्दा, अनि पानीमा रुच्न आएको, एकदम मजा लागिरहेको छ। अनि आजको दिनमा चाहिँ अब म के गर्छु भन्दाखेरि मलाई एकदम भित्र बस्दा बस्दा अल्छी लाग्यो। अनि अल्छी लाग्यो, अनि मेरो बुढाले चाहिँ आज यस्तो छ मौसम, के बनाएर खुवाउँछु मलाई बुढी भन्नुभयो। अनि मैले भने म तपाईँलाई आज खिलाउँछु पुरी तरकारी। हेलो साथीहरू, र आजको मौसम चाहिँ हाम्रो छ चितवनको, हिजो अस्ति जस्तै पानी परिरहेको छ, एकदम मजाले पानी परिरहेको छ। अनि आज चाहिँ मौसम यस्तो भएको भएर म चाहिँ हिँड्दैछु मेरो घरको बारीमा। बारीमा चाहिँ केही पनि छैन अहिले चाहिँ होइन। यो चाहिँ हो हाम्रो एभोकाडो, अनि यो हो शीतल चिनीको बोट। यता छ आँप चाहिँ फलेर पनि भ्याइसक्यो। अनि त्यसपछि आएर चाहिँ हाम्रो यो लिची, लिची चाहिँ फल्छ होला कुनै दिन होइन, अहिलेसम्म फलेको चाहिँ छैन। त्यहाँ छ केराको बोट, तर अहिले चाहिँ एकदम बर्खा लागेको भएर नआउनुहोस् तपाईँहरू साथी। अनि यता छ एउटा कागतीको बोट, यहाँ चाहिँ फलेको छैन। यो पनि आँपको बोट हो। यहाँ छ केरा। अब फेरि म तपाईँलाई फर्काएर लान्छु उतापट्टि, आउनुहोस् तपाईँहरू। अनि यो हो चाहिँ कर्कलो, तपाईँलाई थाहा छ होला नि कर्कलो, तपाईँहरूलाई मनपर्छ कर्कलो? मलाई चाहिँ एकदमै मनपर्छ। अब यो एक दिन म पकाएर खान्छु फेरि। अनि उतापट्टि छ हाम्रो घेरौला, यो हो घेरौलाको बोट। अनि यो हो हाम्रो घरको कागती। यो चाहिँ एकदमै राम्रो हुन्छ, यो कागती चाहिँ एकदमै रस हुन्छ कि यो कागती चाहिँ। यो फर्स्ट लट हो, यो हाम्रो फर्स्ट चोटि फलेको यो बोटमा चाहिँ। त्यहाँबाट आएर छ यता हाम्रो सावर सपको बोट छ, ड्रागन फ्रुट छ। ड्रागन फ्रुट चाहिँ फली पनि रहेको रहेछ, तर अलिक कुनामा भएर म देखाउन सक्दिनँ तपाईँहरूलाई। अनि मेरो कस्तो हो यो आउनु रहेछ, मेरो यो अम्बा टिपेर गर्दिनँ बुढो एउटा। यो चाहिँ हो हाम्रो घरको अम्बा। पानीको आवाजले मनलाई शान्त बनाउँछ, प्रकृतिको हरेक थोपाले नयाँ आशा जगाउँछ। मुस्कुराउँदै बाँचौँ हरेक पल, किनकि हरेक वर्षाले नयाँ सुरुवात सिकाउँछ। यस्तो बर्खाको मौसम छ है। अनि यो चाहिँ मेरो हो प्लान्टहरू, हेर्नुहोस् मेरो प्लान्टहरू छ। यहाँ छ धुपी छ, सबै यो प्लान्टहरू चाहिँ मैले यसरी राखेको छु। यता चाहिँ पानी पर्दैन, त्यही भएर राम्रो हरियो भएको छ। तर यतातिरको चाहिँ पुरा पानीले भिजाएको भएर चाहिँ अलिकति राम्रो भएको छैन। अनि यतापट्टि आएर छ, यहाँ पनि छ मेरो प्लान्टहरू, हेर्नुहोस् पानी परिरहेको छ नि त, अनि त्यही भएर हरियो छ मजाको। यता चाहिँ स्नेक प्लान्ट ठुलो भएको छ, यता यस्तै छ मेरो प्लान्टहरू। तपाईँहरूकोतिर कस्तो छ होला प्लान्ट? मेरो चाहिँ यत्तिको छ प्लान्टहरू। यस्तो पानी परेको मौसममा मैले भने बुढा चाउमिन मोमो पिज्जा खान जाऊँ न बाहिर भनेको त होइन बुढी, घरमै बनाएर खानुपर्छ, के खाने त नि भनेर सोधेको त फेरि पुरी र तरकारी खाने। अनि मैले फेरि हुन्छ बुढालाई त्यसो भए जाऊँ किचनतिर भने। अनि त्यहाँबाट हामी चाहिँ गयौँ किचनतिर।
मैले चाहिँ अब चना सिटी लगाउनु पर्यो भनेर अब चनालाई मैले कुकरमा राख्छु। तर यो चना चाहिँ मैले सबै बनाउँदिनँ, अलिकति मात्रै बनाउँछु चना। अनि आलुलाई पनि राखेँ, आलु पनि राखेर मैले कुकरमा रेडी गरेर त्यसलाई बसालेँ ग्यासमा। अनि म भाँडा पनि माझ्दै थिएँ, यता सिटी पनि सिरिरी सिटी पनि आयो। यो आलु र चना चाहिँ मैले बोइल गरेको थिएँ, रेडी भयो। मैले चाहिँ यसलाई यहाँ भाँडामा खनाएँ। अब यसलाई मैले आलुलाई बोक्रा फाल्छु। चना र आलु जस्तो भएको छ। अब आलुको बोक्रा फाल्छु साथीहरू। आलु चाहिँ हाम्रो गाउँको हो, यो आलु चाहिँ बाजेले ल्याइदिनु भएको हो। यस।
ओहो, यो के हो? के भन्छ साँधेको?
सम्झिनै।
Thank you.
पाकेन क्या हो? सेतै। पुरी त भइसक्यो।
पुरी र तरकारी।
मेरो बुढाले चाहिँ खानुभयो छवटा पुरी। फेरि छोराले सकेन भनेको यता पनि फेरि पुरी छोराको भाग पनि खाइदिनु भयो।
आज चाहिँ पानी परेको थियो, त्यही कारणले अनि पुरी र तरकारी खानु मन लाग्थ्यो, बुढे पकाइदियो, धन्यवाद। अनि पुरी र तरकारी खाएको।
कतिवटा खानुभयो अरे?
मैले लगभग छ सातवटा खायो। यो बाक्समा धेरै पछि खाएको पुरी र यो पानी हो फेरि पानी।
ल, बाई बाई, thank you भन्नु न बुढीलाई।
त्यो पहिला पहिला चाहिँ के त्यो पहिला चाहिँ मैदाको के अरे पुरी खान्थ्यो, अहिले चाहिँ आटाको खाँदा दामी रहेछ, आटाको खाँदा नि।
ल।
सो गाइस, आटाको पनि खाने गर्नुहोस्, आटाको राम्रो हुन्छ।
मैलो भयो नि त, होइन?
अनि मेरो बुढा चाहिँ छ सातवटा पुरी खाएको त पुरा पावर आएछ। म भाँडा माझ्छु, खै खै, छोड छोड, तिमी माझ्नु पर्दैन, तिमीले पुरी बनाइहाल्यो, अब म भाँडा माझ्छु भनेर पुरा के हुन्छ नि एकदम रोमान्टिक मुडमा। अब पानी परिरहेको थियो नि त बाहिर, अनि म माझ्छु ल भनेर पुरा भाँडा माझिरहेको। म चाहिँ फेरि जिस्काउँदैछु क्या अगाडिबाट। ओहो, फेरि के भन्नुहुन्छ थाहा छ मेरो बुढाले, बुढीलाई खुसी बनाउनु छ भने बुढीले भनेको कुरा मान्नुपर्छ है साथीहरू भन्दै भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँको भिडियोहरू क्याप्चर गरेको भाँडा माझेको। हामीले चाहिँ जस्ट पुरी तरकारी खाएर भ्यायौँ। अनि त्यसपछि मैले सबै किचनको कामहरू भ्याएर म चाहिँ यतापट्टि रुममा आएँ। अनि तपाईँहरूले पनि खाना खानु भइसक्यो होला। र मौसम पनि एकदम अब पानी परिरहेको छ नि त, 2-3 दिन भइसक्यो एकदम पानी परिरहेको छ। सबैजना एकदम खुसी भएर बस्नुहोला, आफ्नो केयर गर्नुहोला। अब धेरै समयसम्म पानी पर्छ भनिरहेको छ नि त, मौसम खराब भइरहेको छ, त्यसैले बाहिर जान पनि मिलेको छैन। घरमै बस्नुहोस्, रमाउनुहोस्, आफ्नो परिवारसँग खुसी भएर बस्नुहोस्, यही भन्न चाहन्छु। र यही भन्दा भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब सँगसँगै लाइक, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। Okay guys, thank you so much, bye bye.